म्याग्दीका स्थानीय तहमा कर्मचारी अभाव भएपछि प्रशासनिक सेवासँगै विकासे गतिविधि समेत प्रभावित भएको छ। समायोजनपछि म्याग्दीका स्थानीय तहमा कार्यरत कर्मचारी अन्यत्रै गएका छन् भने उनीहरूका ठाउँमा अन्य कर्मचारी आएका छैनन्, जसका कारण वडा तथा गाउँपालिकाका शाखा कार्यालय रित्तिन थालेका छन्। निजामती सेवामा म्याग्दीका कर्मचारी न्यून भएकाले समायोजनका क्रममा घर पाएक स्थानीय तह रोज्ने कर्मचारी नभएको बताइएको छ। यसकारण समेत कर्मचारी अभाव भएको हो। जिल्लाको बेनी नगरपालिका बाहेकका अधिकांश स्थानीय तहमा कर्मचारी अपुग हुँदा सेवा प्रभावित हुन थालेको छ।
त भएका कर्मचारी पनि अन्त जाने र यहाँ कोही पनि नआउने स्थिति भएको छ। लेखा अधिकृतको दरबन्दी छ, कोही पनि समायोजन भएनन्। लेखाको दुईजना चाहिँ लेखापाल र सलेपाको प्रदेशमा समायोजन भएको छ। अब उहाँहरू पनि चिठी बुझिसक्नु भएको छ, 21 दिनभित्र जाने अवस्था छ। त्यसपछि को आउने भन्ने पनि टुङ्गो छैन। प्राविधिकतर्फ इन्जिनियर, शिक्षा लगायत चाहिँ अन्य अधिकृत दरबन्दीमा पनि कोही पनि कर्मचारी नआएको स्थिति छ।
विभिन्न तहका 17 जना कर्मचारीको दरबन्दी भएको म्याग्दीकै विकट धौलागिरी गाउँपालिकामा हाल 6 जना मात्र कर्मचारी छन्। गाउँपालिकाको 7वटा वडा एकजना प्राविधिक सहायक र एकजना सचिवको भरमा चलेका छन्। मालिका, मंगला, रघुगंगा र अन्नपूर्ण गाउँपालिकामा कार्यरत कर्मचारी समायोजनपछि घटेका छन्। रघुगंगा, अन्नपूर्ण र मंगला गाउँपालिका लेखापालविहीन भएका छन्। लेखापाल नै नभएपछि विभिन्न योजना तथा कार्यक्रमको भुक्तानी दिन सकिएको छैन। कर्मचारीको तलब समेत भुक्तानी गर्न नसकिँदा वित्तीय तथा भौतिक प्रगति अपेक्षाकृत हुन सकेको छैन।
हाम्रो 11 करोड 24 लाख पुँजीगत बजेट हो र यसमा चाहिँ अहिलेसम्म हाम्रो 2 करोड जति खर्च भएको छ। करिब करिब यो भनेको चाहिँ 20% हाराहारीमा हुन आउँछ। यो चाहिँ फागुन मसान्तसम्मको डाटा अनुसार। र अब यो चैत वैशाख र जेठ महिनामा धेरै योजनाहरू चाहिँ अब भुक्तानीको प्रक्रियामा रहेको हुनाले चाहिँ हाम्रो प्रगति तेस्रो चौमासिकमा चाहिँ बढी प्रगति देखिन्छ।
वडा सचिव नभएपछि पञ्जीकरणको काम प्रभावित भएको छ। 8वटा वडा रहेको रघुगंगामा कर्मचारी समायोजनपछि 2 जना मात्र कायम भएका छन्। 8वटा वडा रहेको अन्नपूर्ण गाउँपालिकामा 2 जना मात्र छन्। 7वटा वडा रहेको मालिकामा पनि 2 जना मात्र सचिव कायम भएका छन्। 5वटा वडा रहेको मंगला गाउँपालिकामा एकजना मात्र सचिव छन्। लेखापालक र सहायक लेखापालक सरुवा भएर गए पनि अरू आएका छैनन्। अर्को व्यवस्था नहुँदासम्म चालु आर्थिक मसान्तसम्म भएका कर्मचारीलाई साबिककै कार्यालयमा काम गर्ने वातावरण बनाउनु पर्ने स्थानीय तहका जनप्रतिनिधिहरूको माग छ।
हिमाली जिल्ला घोषणा गर्दै गर्दा यो धौलागिरी गाउँपालिकालाई अर्को विशेष क्षेत्रमा नराखिदिनासम्म हाम्रोमा यहाँ चाहिने आवश्यक कर्मचारीहरू पनि आउँदैनन् र हामीले जनतालाई दिनुपर्ने सेवा सुविधाहरू, सुशासन प्रवाह गर्नेदेखि लिएर सबै कुरा भने जस्तै चुस्त दुस्त ढङ्गले दिन सक्दैनौँ।
संघीय सरकारले लोकसेवा आयोगबाट छिटो कर्मचारी भर्ना गरेर पठाउने, प्रदेश लोकसेवा आयोगको काम छिटो अघि बढाएमा स्थानीय सरकार भनिएका स्थानीय तह प्रभावकारी र व्यवस्थित हुने थिए। अन्यथा वर्तमान व्यवस्थाप्रति नै जनताको वितृष्णा नबढ्ला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।